म अर्को मोड्न चाहेँ। जसरी अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल हामी यहाँनिर आएका छौँ, चिन्डे डाँडामा बनिरहेको छ। अलिकति गाई गाई सामाजिक सञ्जालमा पनि सुन्ने गरिन्छ नामको विषयमा, खासमा चिन्डे डाँडा हो कि चिन्डो डाँडा भन्ने प्रश्न पनि आएको छ।
ज्यू। मैले पनि यस बारेमा चाहिँ बुझ्दाखेरि
यहाँको धारणा चाहिँ के छ, खासमा चिन्डे डाँडा हो कि चिन्डो डाँडा, के सुन्नु भएको छ यहाँ?
यहाँ मैले यहाँ माथि एकजना 86 वर्षे तामाङ अङ्कल हुनुहुँदो रहेछ। मैले यहाँ धेरै सामाजिक सञ्जालमा हेरेँ, चिन्डे डाँडा भन्छ, म पनि चिन्डे नै भन्छु होइन, तर हाम्रो भाषा राई भाषाबाट चाहिँ चिन्डो भनिन्छ या त वाबुक पनि भन्छौँ होइन। र यो पहिलादेखि चलिआएको। उहाँ बाजेलाई मैले त्यो अङ्कललाई पुरा बुझ्दा चाहिँ तपाईँको पहिला यहाँ चिन्डो मात्र फल्थ्यो अरे क्या, वरिपरि चिन्डो मात्र हुन्थ्यो अरे यो डाँडामा, र अनि चिन्डो चिन्डो भन्दा भन्दै लास्टमा चिन्डे भएको अरे होइन। तर पछि यो चिन्डे नामले चाहिँ चिनिएको हो, अनि चिन्डो बाहेक अरू केही पनि हुँदैन थियो अरे। अनि त्यसले गर्दा चाहिँ चिन्डो डाँडा भन्थ्यो अरे। त्यहाँबाट बिचमा फेरि चिन्डे बनाएर चाहिँ यो बनाएको कारणले चिन्डे अरे। र जो भने पनि कुरो चाहिँ एउटै हो होइन।
ए
यसमा म पार्टी जातिपट्टि चाहिँ म जाँदै जान्न, जो जसले जे भने पनि, चाहे चिन्डे भने पनि चिन्डो भने पनि एउटै एउटै हो, एकै ठाउँ हो।
चिन्डो भए पनि ठाउँ यही हो, ठाउँ यही हो सुम्निमा पारुहाङ भने। यसमा विवाद यो झमेला गर्नु बेकार छ त्यो।
शून्य पारौँ छैन, मिल्दैन, बेकार, त्यो चाहिँ नगरौँ होला म भन्न चाहन्छु। जे भने पनि चिन्डो भने पनि चिन्डे भने पनि आखिरी शून्य पारुहाङ यही हो, एकै हो।
चिन्ने भए पनि बन्ने ठाउँ यही हो, चिन्डे भने पनि चिन्डे भने।
त्यसले गर्दा जे भने पनि त्यसले गर्दा यसमा चाहिँ विवादित नभइदिनु होला र कसैलाई पनि नराम्रो नो कमेन्ट नगरिदिनु होला भनेर सबैजनालाई भन्न चाहन्छु।
ए अब यो सुम्निमा पारुहाङ जो चाहिँ हामीले साल्पा सिलिचुङको पवित्र ढुङ्गा माटो पानी ल्याएर यहाँनिर प्रतिस्थापन गरिएको छ।
ज्यू।
अहिले यहाँ प्रतिमा बन्ने स्थललाई केही परिमार्जन गर्नुपर्ने अवस्था अथवा जमिनको सतहलाई यो समतल बनाउनका लागि काम भएको कारणले सारिएको छ अहिले जुन प्रतिस्थापन गरिएको।
हो।
त्यहाँ भेटीहरू पनि चढाउने गर्नु भएको रहेछ कतिपय भक्तजनहरूले। यो भेटीको व्यवस्थापन कसरी गर्नुभएको छ? यहाँको पनि पहिला योभन्दा धेरै पहिला केही विवादको कुराहरू त्यसै सुनिएको थियो, खास के भएको हो त्यो?
विवाद भन्दा पनि यस्तो हो, यो जिम्मेवारी हाम्रो क्युआरटी टिमले माघ 20 गतेदेखि पाएको थियौँ होइन। पहिला त अब तपाईँको भदौ 4 गतेदेखि या नवीनजी र मैले नै यो जति पनि घरहरू फाँडेर गएको थियौँ। त्यहाँदेखि बिचमा अब नवीनजी आइराख्नुहुन्थ्यो अनि हामी चुनावी माहौलमा र म पनि आइरहेको थियौँ। चुनावी माहौलमा जाँदा चाहिँ के भयो भने अब उता हामी पोखरा या कता चितवन कता जाँदा चाहिँ त्यतिखेर झरना बहिनीलाई नवीनजीले चाबी दिनुभएको थियो रहेछ। अनि यहाँ निकै झन्डै 1-1.5 महिनै भइसकेको थियो रहेछ भेटी ननिकालेको। अनि बहिनीसँग सम्पर्क गर्दा बहिनी काठमाडौँ जानुभएको थियो रहेछ होइन। त्यतिखेर चाहिँ के भएको थियो भने अब मानानेज्यू लगायत हाम्रो तिन चारजना श्रमदाता आउनुभएको रहेछ। पैसा धेरै कुहिएको, त्यो पैसा अहिलेसम्म कुहिएको पैसा दत्तजीसँगै छ। अनि त्यतिखेर पैसा कुहिँदा चाहिँ त्यो निकाल्दाखेरि चाहिँ उहाँको अलिकति गुनासो भन्दा पनि एउटा उहाँको तर्फबाट पनि सही हो, हाम्रो क्युआरटीको तर्फबाट पनि सही हो, एउटा मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो होइन, त्यति मात्र, अन्यथा केही पनि होइन। र यो पैसा निकालेर कसैले घरमा राख्ने नै होइन, सबै कोषाध्यक्ष दत्त मामालाई नै दिने हो। अनि दत्त मामाले नै कति हिसाब किताब के राख्नु भएको छ, अहिलेसम्म के छ कसो छ। हामी जहिले पनि यसरी निकाल्यौँ भने उहाँकै रोबरमा उहाँ उपस्थित भई निकाल्ने हो, अनि यति हजार भयो उहाँलाई नै दिने हो दत्त मामालाई। अब झरना बहिनीले निकालेको पैसा पनि दत्त मामालाई नै उहाँले पनि ह्यान्डओभर गर्नुभएको हो, त्यसले उहाँलाई नै ह्यान्डओभर हो।
उहाँले क्युआरटीले निकाले पनि उहाँलाई नै।
त्यसले गर्दा हाम्रोमा त्यो लेखालेखा चाहिँ छैन होइन। अब जति पनि छ दत्त मामाको मेरो ख्यालमा निकै नै भइसक्यो होला। अब झर्नै बहिनीले झन्डै एकपल्ट 21,000, एकपल्ट 6,000, एकपल्ट 8,000 खै कति दिनुभयो होइन। त्यसले गर्दा उहाँ अनि हामीले नै एकपल्ट सुरुमा त्यो जो जतिखेर विवाद हुँदा अनि 8,850 निकालेको थियौँ, त्यहाँबाट 7,000 निकालेको थियौँ, त्यहाँबाट 6,000, 9,000, आज 9,898 कति निकाल्यौँ होइन। त्यो पनि उहाँको मात्रै आज पनि निकालिसकेर दत्त मामा यहाँ सबै रोबरमा उठेर निकालेर त्यो पनि दिइसक्यौँ।
आज पनि निकाल्नु भएन।
र त्यस्तो कोही पनि गलत भएको होइन। झरना बहिनीकोबाट पनि गलत सही हो, हाम्रोबाट पनि सही हो, मिसअन्डरस्ट्यान्डिङ मात्र भएको त्यतिखेर।
सही हो।
अन्यथा के हो त्यो विरोधीहरूले त्यो ट्याग गरेर हामीलाई भाइरल गरेको मात्र हो सिधै कुरो।
अब दुर्गा सर, यहाँनिर के भइरहेछ भने जस्तो तपाईँहरूको यो आन्तरिक कुरा सामान्यभन्दा सामान्य कुरा पनि रहेछ, तर यो सामाजिक सञ्जालमा यस्ता कुराहरू किन लाउनुहुन्छ?
ज्यू। यो लाउने व्यक्तिहरू चाहिँ अलिकति मलाई पनि अचम्म लाग्यो, नलाउनु चाहिँ पर्ने हो यस्तो चिजहरू होइन। त्यसो पनि हो,
यो त सामान्य कुरा त तपाईँहरूले जस आन्तरिक रूपले छलफल गरेर निचोड निकालेर ल्याउने होइन र?
निचोड निकाल्नु पर्ने हो, निचोड निकाल्नु चाहिँ पर्ने हो होइन। कुनै पनि कुरो सामाजिक सञ्जालमा ल्याउनुभन्दा पार्टीभित्रै घरभित्र बसेर होइन, अनि के चिज घरभित्रै रहनु चाहिँ पर्ने, त्यो चाहिँ राम्रो कुरो हो।
घरभित्रको छलफल घरभित्रै रहन दिनुपर्छ होइन त?
कति साथीहरूले त्यस्तो ल्यायो त्यो चाहिँ नल्याउँ होला म भन्न चाहन्छु। आइन्दादेखि यस्तो कामहरू पनि नगर्नु होला। जहाँ फोटो भिडियोहरू गर्नुहुन्छ भने पनि होसियार भएर गरिदिनु होला होइन। अलिकति अब त्यो झापाको काण्डमा दिया बहिनीले पनि अलिकति अब उसले रेला रेलामा त्यो पनि भाइरल भइरहेछ, त्यस्तो पनि बोल्नुभन्दा पनि चिजहरू र सानो सानो कुराहरूलाई चाहिँ बाहिर सामाजिक सञ्जालमा ल्याउनुभन्दा पनि पार्टीको घरभित्रै बसेर होइन सरसल्लाह गरेर समर्थन गरेर के चिज रहेछ यो कसो रहेछ भनेर जहाँ गल्ती छ र के छ भने त्यसलाई चाहिँ सच्याएर लाने र गल्ती गरेको छ भने त्यो व्यक्तिलाई अब होइन पार्टीले जो कारवाही गर्नुपर्ने त्यो पनि गर्नुपर्छ, नत्र भने गल्तीलाई छोडिराख्नु पनि हुँदैन। कसैले गल्ती गरेको छ भने त्यसलाई माफ पनि दिनु हुँदैन, किन माफ दियो भने झन् बिग्रिन्छ। तर कुनै पनि कुरोलाई घरभित्रको कुरोलाई बाहिर नल्याउँ भनेर म सबैलाई यही भन्न चाहन्छु। चित्त बुझेन र कुनै पनि कुरामा त्यस्तो दुखेसो छ भनेदेखि माननीयज्यू भइहाल्नुहुन्छ, आखिर आइराख्नै भएको छ, नभएन भने त्योभन्दा मुनिको नगर अध्यक्षज्यूहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, प्रवक्ताज्यूहरू हुनुहुन्छ होइन, उहाँसँग गएर भेट्ने यो प्रब्लम छ, माननीयज्यूकोमा राखिहाल्नुहुन्छ। त्यसले गर्दा कसैले पनि सामाजिक सञ्जालमा भन्दा पनि पहिला आफ्नो सङ्गठन र घरभित्र चाहिँ मिलेर चाहिँ त्यो चिजलाई राख्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
अब दुर्गा दाइ, लगभग लगभग हामी अन्तिम अन्तिममा पनि छौँ र यो जसरी सामाजिक सञ्जाल चाहिँ विशेष गरी संसदीय पार्टीकै आधिकारिक पदाधिकारी श्रमदाता जे भने पनि उहाँहरू मार्फत नै यस्ता आन्तरिक कुराहरू आफै सार्वजनिक गर्छन् अनि विरोधीले मौका पाउँछ, त्यस कारणले एक आपसमा मनमुटाव आफ्नै कारणले भइरहेको छ भन्ने कुरा पनि छन्। सामाजिक सञ्जालले निगरानी गर्नका लागि अथवा आफ्नै सहकर्मी श्रमदाताहरूबाट यस्तो कुराहरू भइआएको छ, त्यस कारणले निगरानी गर्नका लागि चाहिँ के के भूमिका चाहिँ खेल्नु भएको छ क्युआरटीको तर्फबाट?
यसमा चाहिँ हामीले पनि के खबरदारी गरेको छौँ भने कुनै पनि कुरो कहाँ गएर कुन चिज बोल्नुपर्ने, कहाँ फोटो भिडियो गर्नुपर्ने, कहाँ लाइभ गर्नुपर्ने, त्यो चाहिँ आफै बचेर गर्नु पर्यो। किनभने यो हामीले एकदम खबरदारी एकदम स्ट्रिक्टली गरेको छौँ, अहिले पनि गरिरहेछौँ। कोसँग कहाँ बोल्ने र कतिखेर के बोल्ने र हाम्रो आफ्नो घरभित्रको आन्तरिक कुरा कहाँ लुज हुँदैछ र के हुँदैछ होइन, सबैको गल्ती हुन्छ कमी बेसी, तर हाम्रो साथीहरूले चाहिँ के अलिकति यो शिक्षा प्रणाली जो पार्टीको हुन्छ कसरी बोल्नुपर्ने त्यो प्रणालीमा अलिकति हाम्रो कमजोरी नै देख्छु म धेरै मान्छेको। हामी मात्र श्रमदाता नभइकन अब हाम्रो केन्द्रीय नेताहरू पनि जो केन्द्रीय सदस्यज्यूहरूकोबाट पनि अलिकति यस्तो चिजहरूमा धेरै कमी बेसीहरू आएको देख्छु मैले हेर्दा, यो कुरो ठिक हो।
सदस्यहरू
त्यसले गर्दा एउटा भनौँ न प्रशिक्षण चाहिँ हुनुपर्छ जस्तो लाग्छ मेरो चाहिँ विचारमा।
हुनुपर्छ।
सबैले यो पार्टीमा रहेर माटोको प्रति जो पनि आस्था राखेर आउनुभएको छ भने त्यो चिजलाई चाहिँ के गर्दा राम्रो होला र कसरी बोल्दा अगाडि हामीलाई जनताले विश्वास गर्छ भनेर त्यो चिजमा चाहिँ हामीले अलिकति सोच्नु जरुरी देख्छु मैले पनि र खबरदारी पनि गरिरहेको छु। यसमा अलिकति प्रशिक्षित चाहिँ हुनैपर्छ भनेर चाहिँ म भन्न चाहन्छु र शिक्षित यसको बारेमा चाहिँ सबले नलेज लिनैपर्छ। थाहा छैन भने थाहा छैन भन्नु पऱ्यो, नत्र भने त्यसरी जथाभावी चाहिँ नबोलिदिनु होला भनेर म चाहिँ सबैलाई, हाम्रो सबैजना श्रमदाता लगायत सबैलाई नै यो हार्दिक रिक्वेस्ट गर्छु।
हो।
किनभने यो भनेको एउटा सानो गल्तीले गर्दा हाम्रो एउटा राष्ट्रिय पार्टी बन्दै गरेको चिजहरू धेरै तलसम्म जान सक्छ। मान्छेले के भने त्यसै पनि धेरै विरोधीहरू हुन्छ, जसले राम्रो काम गरिरहेको मान्छेलाई अलिकति खुट्टा तान्नै खोज्छ। जस्तो एउटा माननीय हर्कराज राई साम्पाङ राम्रो व्यक्ति, उहाँकै भिजनले गर्दा श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय पार्टी भएर गएको छ भने जसले पनि बोल्दाखेरि सबैले श्रमदाता मात्र नभएर हाम्रो केन्द्रीय सदस्यज्यूहरूले पनि बोल्दाखेरि र कहाँ के गर्दैछु त्यो अलिकति चाहिँ प्रशिक्षित भएर र बुझेर मात्र बोलिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो यो इलामको घटना दिया बहिनी, जसमा चाहिँ पार्टीकै आधिकारिक व्यक्तिहरूकोबाट लाइभ मार्फत त्यो लिक भयो भन्ने कुराहरू छ, खासमा सञ्चारकर्मीले गर्नुपर्ने लाइभ हो कि आफूले आफैले लाइभ गर्नुपर्ने अथवा आफूले आफैले त्यसको सञ्चारलाई चाहिँ प्रयोग गर्नुपर्ने के हो, यहाँले कसरी बुझ्नु भएको छ?
म चाहिँ के बुझ्छु भने हामीले कुनै पनि पार्टी र कार्यक्रम गर्दैछौँ भने हामीले लाइभ गर्ने होइन, हामीले फोटो भिडियो बनाउने होइन। त्यो सेक्युरिटीको हिसाबमा पनि हामी एकदम लुज पोइन्टमा गयौँ र जब सञ्चारकर्मी चौथो अङ्क हुँदाहुँदै हामीले त्यो क्वेसन गर्ने, त्यो भिडियो बनाउने, त्यो चाहिँ एकदम गलत छ। हो, हाम्रै साथीबाट गल्ती भएको छ, उहाँले महसुस पनि गरिसक्नु भएको छ, रियलाइज गर्नुभएको छ। हाम्रै साथीहरूकै भिडियो र लाइभबाट नै त्यो कुरोमा दिया बहिनीले बोलेको छ होइन, र त्यो कुरो अहिले भाइरल पनि भयो। र मैले त्यही भनिहालेँ, हाम्रो साथीहरू जो पनि जहाँ पनि जानुहुन्छ भने माननीयज्यूहरूसँग सेक्युरिटीको हिसाबले पनि उहाँ एउटा राष्ट्रिय अध्यक्ष भइसकेको छ। जस्तो कोही एउटा उदाहरणको लागि यहाँदेखि दमक जानुहुँदैछ, उहाँ कार्यक्रम थाहा छ भने पनि बाटोभरि लाइभ गर्ने होइन, यहाँ जाँदैछु त्यहाँ जाँदैछु भन्ने होइन। लाग्छ भने ठिक छ, तपाईँ उहाँ पुगेर कार्यक्रम सुरु भयो भने त्यहाँ बनाउनुहुन्छ। जस्तो हाम्रो माननीय ग्रिन टीबाट निस्किनुहुन्छ भने लु फल्ना ठाउँ जाँदैछु भनेर त्यो पनि भिडियो नबनाउनु होला, जो जो जानुहुन्छ, किनभने एउटा सेक्युरिटीको लिहाजले पनि र कहाँ बनाउनु पर्ने र बनाउने कुरो भनेको चौथो अङ्गले बनाइहाल्छ, हामीले त्यसो गर्नु हुँदैन। र यस्तो चिजमा चाहिँ अझै झन् सचेत भएर चाहिँ जो पनि माननीयज्यूसँग जानुहुन्छ भने र हाम्रो साथीहरूले अब अस्तिको एउटा ठुलो इस्यु पनि भयो, ठुलो गल्ती पनि भयो होइन, हाम्रै साथीहरूले गर्दाखेरि, हाम्रै आधिकारिक व्यक्तिहरूले गर्दाखेरि त्यस्तो भएको थियो। तर त्यो उहाँहरूले माफ पनि मागिसक्नु भएको छ र यस्तो नहोस् भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।